त्यसकी बुढी मर्छ अनि म बिहे गरेर जान्छु भन्ने तरिकाले होइन रिलेसनसिपमा आउने मान्छेहरू देखेर पनि अब त हाँस उठ्न थाल्यो। अस्ति उहाँ गरेको भिडियोमा त मैले पनि सपोर्ट गरेको थिएँ होइन, अहिले त यो रिजन सुन्दा सुन्दै आफूलाई लाज हुन थाल्यो। कहाँसम्म पत्यो भने यस्तो कुरो कसले पत्याउँछ, को मूर्ख छ क्या। अब त मलाई त यति हाँस उठ्न थालेन होइन, मेरो बुढी मर्छे, मेरो बुढीलाई क्यान्सर छ भन्यो अरे। भाइ अब त ज्वरो आयो भने पनि डराउने बेला अब बुढोले अर्कीलाई कतै बुढीलाई ज्वरो आएछ भोलि सिल्टिन्छ तर बिहे गरौँ भनेर होइन आइडिया लगाउन पनि सक्छन् है। भाइ गड यो कस्तो एक्सक्युज हो कि के हो यो, मान्छेलाई कसले पत्याइदिन्छ क्या यस्ता कुराहरू। कति वर्ष लभ गर्ने, त्यहीँ नजिकै जाने आउने खाने, क्यान्सर लागेको छ भनेर पठाएर, ए बच्चा हो, 2 वर्षको बच्चा हो, 4 वर्षको बच्चा हो, म त्यत्रो बुढो मान्छेलाई त्यसो भन् हुने कुरा गर्नु नि यसो पत्याउने कुरो होइन। खाएको रहेछ भने नि बोयफ्रेन्ड त्यो दियो खाएँ भन्ने होइन, सकियो त। अब यो हुँदा हुँदै यस्ता केसहरू चाहिँ के भएको नेपालमा चाहिँ लास्ट विकल्प केटीको चाहिँ यो बलात्कार मुद्दा क्या, बुढो होस् पाएको होस् होइन, कपाल खुइलेको दाँत नभएको गाँठ भएको खोजो, अनि लास्टमा त्यसलाई पनि बलात्कार मुद्दा लगाइदियो, अर्कोलाई बलात्कार मुद्दा। के साह्रै केटीहरूको रैलो के यो, छ्या सुन्दै लाजै हुने, म त मरिहाल्यो। अहिले त सुरु सुरुमा माया लाग्दै आएको मान्छे अहिले आएर त मलाई यति हाँस उठ्न थाल्यो होइन यो केस देखेर। भाइ गड के हो यस्तो।
अब तुलसाले चाहिँ चिमोरियाको 17 करोड खाइ भनेर अब फेरि मुद्दा हालेछ चिमोरियाले हैन। अनि 17 करोड एउटा गर्लफ्रेन्ड बनाएर गर्लफ्रेन्डलाई दिने मान्छेको आय स्रोत पनि त अरब अरबको होला नि त, त्यहाँ पनि छानबिन होला। तुलसाको मात्रै सिलबन्दी भएछ हैन, ठिकै छ। अब कानुनी प्रक्रिया उसले कानुनी सजाय म भोग्छु भनेको छ हैन। अब लेनदेन गरेर हिसाब किताब मिलाइसकेको भनेर उसले त नेपाली कागज पनि देखाएको छ हैन। अब ठिकै छ, अझै पनि लिन बाँकी रहेछ कि अब तुलसाले कमाएको देखेर बिहा गरेको देखेर उसलाई डाहा भयो कि उसका संवादहरू पनि बाहिरिएका छन्। अझै पनि म फोन गरिरहन्छु तिमीलाई, यता उता धेरै कुराहरू छन्, सबैले सुनिसकेकै कुरा छन् हैन। भनेपछि चाहिँ अब एउटा महिलालाई चरित्र उदाङ्ग बनाएर फेरि अहिले नि सबैलाई समाचार भनी भनी सुनाइरहेको छ, चिमोरियाले भनेको चिमोरियाले भनेको भनेर एक दुईजनाले बोलिरहेका छन् कि यसो गरी होटलमा लगी यति खाई उसो गरी, अनि किन दिएको त, किन साथी बनाएको हैन? एउटा महिलालाई मात्र अहिले चाहिँ यहाँ गलत देखिन्छ, त्यहाँ पुरुष चाहिँ गलत छैन।
तुलसा ज्वेलर्स अनि चिमोरिया के अरे अटोमोबाइल्स दुईजनाको वार परेको छ। तर यहाँनिर तपाईँहरूलाई थाहा छ न्याय पाउनुपर्ने मान्छे को हो भनेर? तपाईँहरूलाई थाहा छैन भने म भनिदिन्छु। फेरि यो बाटो भएर बोल्यो भन्नु होला, तर वास्तविक कुरा चाहिँ यो हो है। अब यसलाई न्याय कसले दिने भन्ने कुरा हुन्छ, न चिमोरियाले दिने हो कि तुलसा सिस्टरले दिने हो कि होइन, न पुलिस प्रशासनले दिने हो कि कसैले दिनुपर्छ न्याय भन्ने कुरा। एकजनाले दुईजनाको लडाइँले गर्दाखेरि अर्को मान्छेलाई समस्या पर्नु हुँदैन। यहाँनिर वास्तवमै तपाईँहरूले न्याय मागिदिनुपर्छ र एकचोटि न्याय पाउनुपर्छ भन्ने जस्तो फिल गर्नुहुन्छ, एकचोटि मनबाट सोचेर भन्नुहोस्। चिमोरियाको बुढी उहाँको श्रीमतीजी हुनुहुन्छ, फेरि मैले उहाँलाई चिन्दिनँ, मैले देखेको पनि छैन, मैले केही बोलेको पनि छैन, फेरि बोल्न लगाएँ भन्नु होला, त्यो होइन। म कहिले पनि अर्काले बोल्न लगाएर बोल्ने मान्छे होइन। किन भन्दाखेरि चाहिँ साँडेको जुदाई बाछाको मिचाइ भएको छ क्या। दुईजना लडाइँ गरे, दुईजना माया बसे, दुईजना प्रेम गरे, दुईजना हरेक कुरा गरे, तर यहाँनिर के अरे मिचाइ चाहिँ कसको भयो त? चिमोरियाको बुढीको भएको छ क्या। उसले न्याय पाउनुपर्छ। भलै होला अब तुलसाले मनी लन्ड्रिङ गर्यो, के गर्यो, ब्ल्याकमेल गर्यो होइन, के गर्यो, हामीलाई त्यो मतलब कुरा होइन, हामी त्योतिर नजाउँ। यहाँ जस्टिसको कुरा छ, जस्टिस माग्नुपर्ने चाहिँ चिमोरिया सरको, चिमोरियाको बुढीलाई हो। यो कुरा बुझ्नु होला तपाईँले, भएको यही हो र हुने यही हो के है। म कसैको विपक्ष पक्ष कुरा होइन। मैले यहाँनिर इन्भेस्टिगेसन गर्दाखेरि 2 दिनसम्म मैले इन्भेस्टिगेसन गरेँ, सबैजनाको हेरेँ, सबै कुराहरू बुझेँ, तर यहाँनिर वास्तवमा अहिलेसम्म एकजनाले पनि चिमोरिया बुढीको लागि बोलेको मान्छे मैले भेटिनँ। बोलिदिनुपर्छ, गलत गलत हो, सही सही हो क्या। कोही मान्छे धनी छ भने त्यो पछि लाग्ने होइन, कोही मान्छे दुःख पाएको छ भने त्यो पछि लाग्ने हो क्या। दुःख पाएको मान्छेलाई तपाईँहरूले न्याय दिने हो, त्यसलाई जस्टिस माग्ने हो क्या। धनी त धनी छ, गरिब गरिब छ, तर दुःख परेको, पीडा परेको, को हेपिएको, को पेलिएको छ भने चाहे गरिब होस्, चाहे धनी होस्, चाहे ठुलो होस्, चाहे सानो होस्, बोल्न सक्ने मुख हुने मान्छेले बोलिदिनुपर्छ। सही र के अरे भनौँ न ठिक र बेठिक कुराहरू, सत्य र असत्य कुराहरू बोलिदिनु पर्यो। ए भन्न आएको। जय देश, जय नेपाल।
म चाहिँ कसरी जस्टिस फर तुलसा भनौँ, कसरी भनौँ भन्नु न, होइन? मलाई चाहिँ कसै कसैले भन्छ, अनि म जस्तो मान्छेले चाहिँ तुलसाको खिलाफ गएको देख्दा एउटा छोरी मान्छे यसरी छोरी मान्छेको खेदो खन्यो, छोरी मान्छेलाई चरित्र भनौँ न चरित्र हत्या गर्यो भन्छु रे मैले रे भने होइन। अब मलाई त्यस्तो साउन्ड आए कहीँबाट भने म सरी भन्छु है, मेरो इन्टेन्सन कहिले पनि थिएन। बरु छोरी मान्छेले छोरी मान्छेको बेइज्जती गर्नु हुँदैन, हामीले त्यस्तो गर्नु हुँदैन भनेर भिडियो चाहिँ बनाउने हो मेरो सोचले। अगर बाहिर कतै त्यस्तो यस्तो साउन्ड सुनिएछ, मैले कुनै छोरी मान्छेलाई जिउन नदिएको जस्ता भिडियो मैले बनाएको सुनिन्छ भने रिपोर्ट गर्नुहोस्, मलाई प्लिज पठाइदिनु, त्यो सेन्ड गरिदिनुहोस्, म डिलिट गरिदिन्छु, म मेरो गलती मान्छु होइन। तर मैले देख्दा देख्दै त्यो तुलसाले अरू छोरी मान्छेहरूलाई गरेको टर्चर होइन, अरू छोरी मान्छेको इज्जतमा हात हालेर अरूको दुःखमा चाहिँ कोट्याएर निचोरेको जस्तो त्यो बोली, उसका गालीहरू, एटिट्युड, उसको त्यो सबै हुन्छ नि, मैले देखेको छु कि त्यो बेलामा रोएको छु, म रोएको छु कि म अर्काको आँसु सुनेर, अर्काको त्यो पीडा देखेर सुसाइड ट्राई गरेर हस्पिटल पुगेका आमा बुवाहरूले पनि सुसाइड गर्नेसम्म कोसिस गरेका, उसका त्यो स्टेटमेन्टहरूले, उसका त्यो बोली, उसको एटिट्युड, उसको घमण्ड, यो सबै चिजले गर्दाखेरि होइन, त्यसपछि उसका त्यो स्टेटमेन्टहरूले अरू अरूले चाहिँ भिडियोहरू बनाउँदा फैलिँदा समाजेर नेसनल न्युज, इन्टरनेसनल न्युज सुद्धा पनि बनाइदिएर त्यो परिवार रोएको, त्यो छोरी मान्छे रोएको, त्यो पनि छोरी मान्छे होइन होइन, छोरी मान्छे एउटै छोरी मान्छेको लागि न्यायको लागि कुरा गर्ने, बिना चुमरीको रोए मैले नसुन्ने, रबिनाको मेरो कानमा चाहिँ रुवाई नसुन्ने। मैले त तुलसा रुँदाखेरि मेरो उसको कमेन्टमा अहिले पनि होला, ऊ रुँदाखेरि म त्यहाँ त्यो हुन्छ नि हग गर्न गएको हो कि होइन, उसलाई कसैले गाली गर्दाखेरि म बोलेको हो कि गाली नगर भनेर। मेरो लागि ऊ पनि छोरी मान्छे भने म उसको लागि पनि बोलेको छु, त्यो देखिँदैन। गलतलाई गलत भन्दाखेरि चाहिँ मैले उसलाई उसले दिएका गाली जस्ता गाली सुनिने। म के गरौँ त? मलाई गलत देखिन्छ त म के गरौँ? मलाई सही देखिँदैन ऊ, म के गरौँ होइन? नदेख्दा देख्दै सही, अब मैले गलत देख्दा देख्दै अहिले ऊ रुँदैछ र सबैजनाले justice for justice for Tulsa, justice for Tulsa भनेर चाहिँ म आफूसँग चाहिँ चिटिङ गरौँ? म आएर भनौँ जस्टिस फर तुलसा भनेर? मलाई जस्टिस फर बिना भन्न मन छ, मलाई जस्टिस फर रुबिना भन्ने मन छ, मलाई जस्टिस फर अलिजा भनेको हो, मैले अलिजा एलिजे भनेको हो। ठुलो जमातले भन्यो, ठुल्ठुला मिलियन्स भ्यू के अरे फलोवर्स भएका मान्छेले भनेकै भरमा अनि मैले पछि पछि लागेर तुलसा फर जस्टिस भन्नु मैले मान्नु परेन होइन। ऊ रुँदैछ म हाँसेको छुइनँ, ऊ रुँदैछ मलाई हाँसो उठेको छैन। रियलीमा मैले कुनै भिडियो बनाएको छु, म हाँसेको छु उसमा, खुचिङ खुचिङ भनेको छु जसरी उसले भनेको थियो। तिमी नेपालीहरूलाई जब चाहिँ आउँछ नि ब्ला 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 के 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 के, म भन्न पनि सक्दैन, आफै नेपाली भएर आफ्ना नेपालीहरूको लागि र नेपालको लागि त्यो शब्दहरू म भन्नै सक्दैन। खुचिङ खुचिङ गर्नेछु उहाँबाट गएर भने मैले खुचिङ भनेको छु, किनभने म पनि रोएको छु के जब, किनभने तिमीहरू जब आज रुन्छौ नि उसलाई रोएको देखेर, म रोएको चाहिँ छुइनँ, मलाई दुःख चाहिँ लागेको छ। I understand that feelings होइन। यही चिज नहोस् बाबा, यो चिज नहोस्, पाप धुरीबाट कराउँछ भन्न पायो भन्दैमा नभन, ओह्रालो लागेको हिरणलाई चाहिँ नखेद, त्यसरी कसैलाई घाउ लागेको छ भने त्यसको घाउ नकोतार, त्यो बेलामा हामी चिनेर हौँ, नगर बाबा होइन प्लिज भनेर सम्झाएको मैले, यो दिन नआओस् भनेर सम्झाएको हो कि मैले होइन। मैले सरापे पनि होइन, तपाईँहरू जस्तै अरू अरू होइन जो सपोर्ट गर्दै मेरो कमेन्ट बक्समा मेरो इनबक्समा आएर गाली पनि गरेर सरापेर, अनि उसले पनि सरापेर, बच्चालाई बच्चा सुद्धालाई पनि सरापेर होइन। म त डराउँदिनँ, किनभने म अरूको बच्चाको प्रोटेक्सन गरेर मैले सक्ने कसैसँग हात जोडेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि भगवान्सँग गरेर, मेरो मनमा अरूको बच्चाहरूको लागि जो प्रेम छ नि मेरो भगवान्लाई थाहा छ नि त। सो मेरो भगवान्ले मेरो बच्चाहरूको त्यही कवच हो मेरो। म अरूको बच्चाको लागि राम्रो सोध्छु, प्रार्थना गर्छु, एफोर्ट पनि गर्छु होइन, एफोर्ट पनि गर्छु होइन। त्यही नै मेरो बच्चाहरूको सुरक्षा कवच हो कि, र तपाईँहरूको पनि त्यही हुनेछ। अलिकति चाहिँ तलमाथि हुन बित्तिकै बच्चा छोइहाल्ने कि, आमा बुबा छोइहाल्ने कि, त्यो घरको इनोसेन्ट अरू अरूको अडोसी पडोसीको घरको परिवारको कुनै टच नै छैन, इनोसेन्ट छ, उनीहरूलाई छोइहाल्ने मैले कहिले गरिनँ। सो मेरो बच्चाको प्रोटेक्सन त्यहीँबाट हुन्छ। आफ्नो बच्चाको यसरी नै प्रोटेक्सन गर्ने हो। कोही रोयो भन्दैमा, कोही रिसाएर कसैलाई सराप्यो भन्दैमा सराप लाग्ने होइन, होइन? गल्ती गरे हुनुपर्छ कि आफूले, होइन? त्यो आफूले गल्ती गरेर उसको आँसु झारेको हुनुपर्छ, त्यो आँसु लाग्ने हो कि। र मैले त्यो जानी जानी गरेका छैनन् र गरेको भए म बोर्न रेडी टु सरी भन्न र त्यसलाई करेक्सन गरेर अगाडि बढ्न र दोबारा म कहिले त्यो गल्ती नगरौँ भनेर बुझ्यो। मबाट गल्ती हुँदैनन् भन्ने होइन।
मैले हेरेकै छुइनँ, तपाईँलाई थाहा हुन्छ क्या टिकटकको न्युज।
कसले ठगी मुद्दा हाल्यो अरे?
कसले हालेछ, कति लाखको ठगी भन् त?
अघि अस्ति 17 करोड भन्दै अहिले 7-4 करोड अरे।
भोलि सत्य चाहिँ के रहेछ त? कसले ठगिरह कि कसले तुलसाले ठगेको कि
त्यही हो, त्यो मिना र त्यो के कुमार के भन्छ नि, कुमार चिमोरियाको चाहिँ गर्लफ्रेन्ड रहेछ क्या त्यो तुलसी।
चिमोरिया? को तुलसा? अँ
अनि त्यसले त्यो गर्लफ्रेन्ड हुन्जेली चाहिँ त्यसले पुरा पैसाले पेल्दो रहेछ।
अँ
अनि त्यसले चाइनामा गएर चाहिँ नो भनिदिएर चाहिँ अरे को भरतसँग बसेकी छे बिहे गरे भन्छ नि त।
अँ
अनि त्यसले चाहिँ त्यो एटिट्युड देखाएर चाहिँ त्यसलाई केस गरेको अरे भन्दो रहेछन् क्या।
नो भनेर त्यसो भन्दा छन्। हुन चाहिँ के रहेछ फ्याक्टको चाहिँ?
फ्याक्ट कुरो चाहिँ त्यो कुमार चिमोरिया भनेको पनि एकदम प्ले बोय अरे क्या,
को सही को गलत त
फुटबल खेला।
भनेपछि तुलसा काण्ड तिमीले अझै मलाई बुझेको छैनौ।
अनि त्यो अरू केटीहरूसँग पनि एकदम क्रेजी अरे, फुटबल प्ले बोय।